भारतले 3 वर्षअघि प्रतिबन्ध लगाएका उसका नोटहरू नेपालबाट फिर्ता लिन नेपालले गरेको आग्रह विफल हुँदै आएको छ। नेपाल राष्ट्र बैंकबाट प्रतिबन्धित 500 र 1000का 5 करोड भारतीय रुपैयाँ रहेको डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले बताए। सर्वसाधारणले पनि आफूसँग रहेका त्यस्ता नोट साट्न पाइन्छ भन्ने आश त्याग्न नसकेको उनी बताउँछन्। तर पूर्व डेपुटी गभर्नर कृष्ण मानन्धरले भारतले आफ्ना प्रतिबन्धित नोट फिर्ता लिने सम्भावना अब शून्य रहेको बताउँछन्। उनी भन्छन्, भारतका लागि त्यो ठूलो रकम होइन, तर पनि नेपालले बारम्बार आग्रह गर्दा त्यसलाई हेरौँला, छलफल गरौँला भन्नुले फिर्ता लिन नचाहेको देखिन्छ। नेपाल र भुटानमा भारतीय नोट सजिलैसँग प्रयोग गरिँदै आएको छ। भुटानमा भएको आफ्नो नोट भारतले फिर्ता लिइसकेको छ, तर नेपालमा भने आफ्ना नोट फिर्ता नलिनुले भारतीय नियत प्रष्ट हुने कतिपयको बुझाइ छ। कोसँग छ त बाँकी नोट? बीबीसी नेपाली सेवाले समावेश गरेको सामग्री हो यो। नेपाल राष्ट्र बैंकसँग 5 करोड भारतीय रुपैयाँ बराबरका नोटहरू रहेका छन्। भारतमा हरेक वर्ष हजारौं नेपालीहरू काम गर्न जान्छन्। नेपाली बजारमा भारतीय मुद्रा सजिलै चल्ने हुनाले ती नेपालीहरूले आफूसँगै भारतीय मुद्रा बोकेर आएका हुन्छन्। भारतका लागि पूर्व नेपाली राजदूत दीप कुमार उपाध्याय त्यस्ता कामदारका घरका परिवारका सदस्यहरूले आवश्यक परेका बेलामा खर्च गर्ने भनेर राखेका हुन सक्छन्, उनी बताउँछन्। कयौं नेपालीहरू उपचार, अध्ययन वा भ्रमणका लागि भारत पुग्छन्। उपचार वा भ्रमणका क्रममा बाँकी रहेको रकम घरमै फिर्ता ल्याएर थन्काउने गरेका छन्। त्यस्ता नेपालीहरूमध्ये कतिपयले विभिन्न पहुँच मार्फत त कतिपयले नोटको मूल्यभन्दा सस्तोमा त्यति बेलै प्रतिबन्धित नोट साटिसके। तर त्यस्तो प्रबन्ध मिलाउन नसकेका कयौंसँग अझै पनि त्यस्ता नोटहरू बाँकी नै छन्। पूर्व राजदूत उपाध्यायले त्यति बेला दिल्लीमा रहेकाले कयौं नेताहरूका त्यस्ता पैसा साट्ने प्रबन्ध मिलाएका थिए। भारतले फिर्ता लगोस् भनेर बारम्बार नेपाली अधिकारीले गरेको आग्रह आलटाल गर्नुमा भारतभित्रै प्रणालीमा नफर्केको कालो धन तस्कर मार्फत नेपाल आइपुग्ने र नेपालबाट त्यो रकम भारत पुग्ने त्रास भारतीयहरूमा रहेको बताइन्छ। पूर्व अर्थमन्त्री समेत रहेका भारतीय नेता अरुण जेटलीले बारम्बार त्यस्तो त्रास आफूसँगको कुराकानीमा व्यक्त गरेको पूर्व राजदूत उपाध्याय बताउँछन्। उद्योग वाणिज्य संघका तत्कालीन अध्यक्षले भारतमा नोट प्रतिबन्ध भएका बखत नेपालमा त्यस्तो रकम अरबौं रहेको भन्ने अभिव्यक्ति दिएपछि भारत झस्केको जानकारको भनाइ छ। पूर्व डेपुटी गभर्नर मानन्धर भन्छन्, भारतको केन्द्रीय बैंकले प्रतिबन्धित नोट 97% फिर्ता भइसकेको एक रिपोर्टमा जनाएको छ। त्यसैले 3%मा नेपालबाट आउने रकम निकै न्यून हो। त्यसैले पनि नेपालबाट जाने नोट त्यति समस्याकारी नमान्नुपर्ने हो। आर्थिक हिसाबले नेपालको अर्थतन्त्रलाई भारतीय नोटको कुराले खासै समस्या नपर्ने जानकारहरू बताउँछन्। तर सर्वसाधारणले दुःख गरी कमाएको रकम गुमाउनु पर्दा भने उनीहरू मर्कामा पर्नेछन्। त्यसैगरी नेपालमा भारतले गुमाउँदै गएको भनिएको साखमाथि झन धक्का लाग्न सक्छ। त्यसै पनि पछिल्लो नाकाबन्दी यता चुलिएको भारत विरोधी मनोभावमा उस्तै प्रकृतिको नोट भुटानबाट लग्ने नेपालबाट नलग्ने गरेकाले भारतको मिचाहा प्रविधि उजागर भएको कतिपयको भनाइ छ। पूर्व राजदूत उपाध्याय नेपालले भारतको उसका पैसा फिर्ता लगोस् भनेर प्रयत्न कायमै राख्नुपर्ने बताउँछन्। भारतीय अधिकारीहरूसँग बारम्बार कुराकानी गरेर पनि फिर्ता लग्न बाध्य बनाउनु पर्ने उनको तर्क छ। बीबीसी नेपाली सेवामा यो सामग्री समावेश छ।